नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा हेटीका 60 लाख मानिस चरम भोकमरीको चपेटामा, रुसी सेनामा कार्यरत माओवादी पूर्व लडाकु डायमन्ड सेक्सन कमान्डरमा बढुवा भएको खबर, कोलम्बियाली राष्ट्रपति ट्रम्पको निशानामा, युद्ध विराममा फर्किने इजरायलको बाचा सहित पुटिनका शर्त नमाने झनै ठूलो मूल्य चुकाउनु पर्ने भन्दै ट्रम्पले जेलेन्स्कीलाई चेतावनी दिएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। कोलम्बियाली राष्ट्रपति अवैध लागू औषध नेता भएको डोनाल्ड ट्रम्पको आरोप। कोलम्बियाबाट आएका लागू औषधले अमेरिकामा धेरै मृत्यु भइरहेको र अब यसलाई रोकिएन भने अमेरिकाले नराम्रो तरिकाले रोक्ने चेतावनी। युद्धविराममा फर्कने इजरायलको बाचा। विश्व प्रसिद्ध लुभ्र म्युजियमबाट 8 बहुमूल्य गरगहना चोरी भएपछि म्युजियम बन्द। यमनी हुथीले 15 विदेशी सहित 10 कर्मचारीलाई हिरासतमा लिएको राष्ट्रसङ्घको दावी। हङकङमा कार्गो विमान समुद्रमा खस्दा 2 जनाको मृत्यु। भारतले रुसबाट तेल नकिन्ने दावी ट्रम्पले पुनः दोहोर्याए। पुटिनका शर्तहरू मान्न नत्र युक्रेन ध्वस्त हुने जेलेन्स्कीलाई चेतावनी। र रुसी सेनामा भर्ना भएका माओवादी पूर्व लडाकुको बढुवा बने सेक्सन कमान्डर। नेपाली कामदारलाई भिजा दिन युएई अझै अनिच्छुक। भारत तालिबान नजिकिँदा पाकिस्तान असन्तुष्ट। वर्ल्ड न्युजको सुरुमा अवैध रूपमा भर्ना भए पनि एक माओवादीको पूर्व लडाकुले रुसी सेनामा प्रगति गरेको खबर। जनयुद्धमा सहभागी भएका माओवादी पूर्व लडाकु डायमन्ड सी रुसी सेनामा भर्ती भएका थिए। उनै डायमन्डले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै आफू बढुवा भएको जानकारी दिएका छन्। उनले रुस युक्रेन युद्धमा रुसको तर्फबाट लडिरहेको र आफ्नो जीवनको कुनै ग्यारेन्टी नभएको पनि बताएका छन्। उनले जनयुद्धमा सहभागी हुँदा आफ्ना सपना अधुरै रहेको समेत उल्लेख गरेका छन्। उनले रुसी फौजमा गएर बढुवा भएको कुरालाई नदेखेको सपना पूरा भएको बताएका छन्। कहिले काहीँ जीवनमा देखेको सपना पूरा हुन्न, नदेखेको सपना पूरा हुन्छ, उनले लेखेका छन्। रुसी सेनामा भर्ती हुँदा जुनियर सर्जेन्ट अर्थात् सेक्सन सह कमान्डर भएको र अहिले सेक्सन कमान्डरको रूपमा अग्र मोर्चामा खटेर प्राइमरी असल्ट सेक्सनलाई कमान्ड गर्ने जिम्मेवारीमा रहेको जनाएका छन्। उनले फेसबुकमा नेपालको ठेगाना बेनी उल्लेख गरेका छन्, तर कहिले रुसी सेनामा भर्ती भए भन्ने कुरा चाहिँ खुलाएका छैनन्। डायमन्डले आफू 16 वर्षकै उमेरमा जनयुद्धमा सामेल भएको बताएका छन्। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोलाई अवैध लागू औषध नेता भनेर टिप्पणी गरेको प्रसंग। ट्रम्पले सामाजिक सञ्जाल सोसल ट्रुथमा लेखेका छन्, कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोले एक अवैध लागू औषध नेता हुन् जसले कोलम्बिया भर नै लागू औषधको ठूलो उत्पादनलाई जोरदार रूपमा प्रोत्साहन गरिरहेका छन्। लागू औषध कोलम्बियाको सबैभन्दा ठूलो व्यवसाय बनेको अनि अमेरिकाबाट ठूलो भुक्तानी र अनुदानको बावजुद पेट्रोले यसलाई रोक्न केही नगरिरहेको उनले बताएका छन्। यसलाई ट्रम्पले अमेरिका माथिको ठगी बाहेक अरू केही नभएको बताएका छन्। आजदेखि यी भुक्तानी र अनुदानहरू अब कोलम्बियालाई दिइने छैन, पोस्टमा अझ अगाडि उनले लेखेका छन्। यी लागू औषधले अमेरिकामा धेरै मृत्यु भइरहेको भन्दै यसलाई रोकिएन भने अमेरिकाले रोक्ने अनि यो राम्रो तरिकाले नहुने पनि चेतावनी ट्रम्पले दिएका छन्। हालैका समयमा ट्रम्पले कोलम्बियालाई लागू औषध तस्करीको बारम्बार आरोप लगाएका छन्। केही दिन अघि अमेरिकी सेनाले अमेरिकातर्फ जाने धेरै डुङ्गाहरूमा आक्रमण गरी ध्वस्त पारेको छ। ट्रम्पले यी डुङ्गाहरूलाई लागू औषध बोक्ने डुङ्गा भनेका थिए। इजरायली सेनाले गाजामा युद्धविराममा फर्कने बताएको छ। आइतबार आईडीएफले हमासलाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै गाजामा हवाई हमला गरेको थियो। आतंककारीहरूले रफाहमा आफ्ना सेनामाथि एन्टी ट्याङ्क मिसाइल प्रहार हानेको अनि गोली चलाएको आईडीएफले भनेको छ। यस आक्रमणमा 2 सैनिक मारिएको बताइएको छ। इजरायली नियन्त्रित क्षेत्रमा कुनै पनि झडप भएको जानकारी नभएको हमासले भनेको छ। आफू यस युद्धविराममा प्रतिबद्ध रहेको उसको भनाइरहेको थियो। उसले उल्टै इजरायललाई सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। यी आक्रमणहरूले परिस्थितिलाई पूर्ण रूपमा बिगार्न सक्ने पनि उनको भनाइ छ। आफ्नो सेनाले गाजाभर हमास बस्ने ठाउँहरूमा आक्रमण गरेको आइतबार साँझ इजरायली सेनाले भनेको थियो। यी आक्रमणमा 44 जनाको मृत्यु भएको अस्पताल स्रोतले बताएको छ। अब फ्रान्सको खबर। राजधानी पेरिसमा रहेको विश्वकै सर्वाधिक चर्चित लुभ्र म्युजियमबाट बहुमूल्य 8वटा गहना चोरी भएपछि म्युजियम बन्द गरिएको छ। स्थानीय समयअनुसार आइतबार बिहान करिब 9:30 बजे चोरहरू म्युजियम खुलेको केही समयपछि फर्निचर उठाउने लिफ्टको सहायताले एउटा झ्यालबाट अपोलोको ग्यालरीमा प्रवेश गरेका थिए। फ्रान्सेली शाही गहना राखिएको यो ग्यालरीभित्रबाट चोरहरूले जम्मा 4 मिनेटभित्रमा 8वटा बहुमूल्य वस्तु चोरेर मोटरसाइकलमा भएका थिए। चोरी भएका गहनाहरू नेपोलियन प्रथमकी पत्नी महारानी मेरी लुइस र नेपोलियन तृतीयकी पत्नी महारानी युजेनीका हुन्, जसमा दुईवटा टियारा मुकुट, नीलमणि र पन्नाका हार, झुम्का र दुईवटा ठूला ब्रोच लगायतका वस्तुहरू रहेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले यस चोरीलाई सम्पदामाथिको आक्रमण भन्दै निन्दा गरेका छन् र चोरहरूलाई न्यायको कठघरामा ल्याइने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। घटनापछि प्रहरीले म्युजियममा घेरा हाली अनुसन्धान सुरु गरेको छ। यता यमनी हुथी विद्रोहीहरूले आफ्ना 20 कर्मचारीलाई अझै पनि हिरासतमा लिएका यमन स्थित संयुक्त राष्ट्रसंघको कार्यालयले आइतबार जनाएको छ। हुथी सुरक्षा बलले उनीहरूको कार्यालय परिसरमा अनधिकृत प्रवेश गरेको र त्यहाँका कर्मचारीहरूलाई विद्रोहीले नियन्त्रणमा लिएको राष्ट्रसंघको कार्यालयले शनिबार जनाएको हो। संयुक्त राष्ट्रसंघका आवासीय समन्वयका प्रवक्ता जीन आलमले भने 5 जना राष्ट्रिय कर्मचारी र 15 अन्तर्राष्ट्रिय कर्मचारी परिसरभित्र हिरासतमा छन्। यो गम्भीर स्थितिलाई सकेसम्म छिटो समाधान गर्न सकियोस् भनी संयुक्त राष्ट्रसंघ सानाका अधिकारीहरू र सम्बन्धित सदस्य राष्ट्रले र यमनको सरकारसँग सम्पर्क गरिरहेको र सबै कर्मचारीहरूको हिरासत अन्त्य गर्न र सानामा आफ्नो सुविधाहरूमा पूर्ण नियन्त्रण पुनर्स्थापित गर्न आग्रह गरेको छ। विद्रोहीहरूले यसअघि नै अगस्त 31 मा सानामा रहेको संयुक्त राष्ट्रसंघको कार्यालयमा आक्रमण गरी 11 जना भन्दा बढी कर्मचारीलाई हिरासतमा लिइसकेका छन्। ती कर्मचारीहरूमाथि अमेरिका र इजरायलका लागि जासुसी गरेको आशंका गरिएको हुथीका एक वरिष्ठ अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा एएफपीलाई बताए। संयुक्त राष्ट्रसंघका महासचिवका प्रवक्ता स्टेफेन दुजारिकले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी हाम्रा 53 जना सहकर्मीलाई जथाभावी हिरासतमा राखिएको निर्णयको अन्त्य गर्न आह्वान गर्दछौं। विद्रोही नेता अब्देल मालिक अल हुथीले बिहिबार टेलिभिजन मार्फत गरेको सम्बोधनमा आफ्नो सेनाले शत्रुको सबैभन्दा खतरनाक जासुसी सेल भत्काएको दावी गरेका थिए। दुजारिकले आरोपलाई खतरनाक र अस्वीकार्य भनेका छन्। संयुक्त राष्ट्रसंघका दर्जनौं कर्मचारीलाई शनिबार विद्रोहीले छापामारी नियन्त्रणमा लिएका थिए। इरान समर्थित समूहको नियन्त्रणमा रहेको क्षेत्रमा हालैका महिनाहरूमा सहायताका लागि काम गर्दै आएका कैयौं कर्मचारीहरू पक्राउ परेका छन्। सेप्टेम्बरको मध्यमा यमनमा संयुक्त राष्ट्रसंघ मानवीय समन्वयलाई आधिकारिक रूपमा हुथी विद्रोहीहरूको कब्जामा रहेको राजधानी सानाबाट अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारको अन्तरिम राजधानी एडेनमा स्थानान्तरण गरिएको थियो। संयुक्त राष्ट्रसंघका अनुसार सन् 2025 को अगस्त 31 यता संयुक्त राष्ट्रसंघका 21 जना कर्मचारीहरू पक्राउ परेका छन् र यसमा पक्राउ परेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका 23 जना वर्तमान र पूर्व सदस्य पनि थपिएका छन्। 10 वर्षको गृहयुद्धले अरब प्रायद्वीपको सबैभन्दा गरिब देश मध्येको एक यमनलाई विश्वकै सबैभन्दा खराब मानवीय संकटमा धकेलेको संयुक्त राष्ट्रसंघले जनाएको छ। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट एउटा कार्गो विमान चिप्लिएर समुद्रमा खस्दा 2 जनाको मृत्यु भएको छ। एमिरेट्सको एरो ट्रान्स कार्गोको रूपमा सञ्चालित उडान EK9788 दुबईबाट आउँदै गर्दा स्थानीय समयअनुसार बिहान 3:50 उत्तरी धावन मार्गमा एउटा गाडीमा ठोकिएको थियो। नागरिक उड्डयन विभागका अनुसार विमानस्थलका 2 जना ग्राउन्ड स्टाफ समुद्रमा खसेका थिए। उनीहरूलाई उद्धार गरिएको थियो, तर उनीहरूको मृत्यु भएको समाचारमा उल्लेख गरिएको छ। विमानमा सवार 4 जना चालक दलका सदस्यहरू भने सकुशल रहेका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको बीबीसीले जनाएको छ। प्रभावित धावन मार्ग बन्द गरिए पनि विमानस्थलका अन्य धावन मार्ग भने सञ्चालनमा छन्। उत्कृष्ट सुरक्षा रेकर्ड रहेको हङकङ अन्तर्राष्ट्रिय विमानस्थलका लागि यो एक दुर्लभ घटना हो। यता युनाइटेड एयरलाइन्सको एउटा बोइङ 737 म्याक्स 8 विमान डेनभरबाट लस एन्जलसको उडानका क्रममा बीच आकाशमा ककपिटको सिसा फुटेको छ। अक्टोबर 16 मा भएको यो घटनामा उडान नम्बर UA 1093 मा 140 जना यात्रु र चालक दलका सदस्यहरू सवार थिए। विमान 36,000 फिटको उचाइमा थियो जब ककपिटको झ्यालमा चिरा पर्यो। उक्त घटनामा एक पाइलट सामान्य घाइते भएका थिए। सिसामा चिरा देखिने बित्तिकै पाइलटहरूले विमानलाई साल्ट लेक सिटी अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित रूपमा आपतकालीन अवतरण गराएका थिए। यद्यपि यस घटनामा सबै यात्रुहरू सुरक्षित रहे। पछि उनीहरूलाई अर्को विमान बोइङ 737 म्याक्स 9 मार्फत लस एन्जलस पठाइएको थियो। विमानको सिसा फुट्न निकै दुर्लभ घटना हो। सिसामा जलेका निशान र पाइलटको पाखुरामा पनि चोट देखिएकाले यो मामिला असामान्य लागेको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक फेरि भारतले अब रुसबाट तेल नकिन्ने दावी गरेका छन्। अक्टोबर 17मा व्हाइट हाउसमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग पत्रकारहरूसँग कुराकानी गर्दा ट्रम्पलाई रुसका प्रमुख तेल खरिदकर्ताहरूको बारेमा सोधिएको थियो। जवाफमा उनले भारतले अब रुसबाट तेल नकिन्ने बताएका थिए। तपाईले भारत र हंगेरीको उल्लेख गर्नुभयो। भारतले अब रुसबाट तेल किन्ने छैन र हंगेरी केही हदसम्म फसेको छ, किनभने उनीहरूसँग वर्षौंदेखि रहेको एउटा पाइपलाइन छ, तर उनीहरूको यहाँ समुद्र छैन, ट्रम्पले भने। मैले हंगेरीका एक ठूला नेतासँग कुरा गरे, उनीहरूले तेल पाउन निकै कठिन भइरहेको बताए। ट्रम्पले भारतले रुसबाट तेल नकिन्ने बताए। उनीहरूले पहिले नै सुरुवात गरिसकेका छन्, लगभग रोकिसकेका पनि छन्, उनले भने। उनीहरू पछि हटिरहेका छन्। उनीहरूले करिब 38% तेल किनेका थिए, तर अब त्यस्तो गर्ने छैनन्। यो टिप्पणी ट्रम्पले पत्रकारहरूलाई दिएको बयानको 2 दिनपछि आएको हो, जसमा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई व्यक्तिगत रूपमा भारतले रुसबाट तेल आयात बन्द गर्ने आश्वासन दिएको बताएका थिए। अक्टोबर 15मा यसलाई ब्रेकिङ न्युज भन्दै ट्रम्पले भनेका थिए, भारतले रुसबाट तेल किनिरहेको मलाई मन परेको थिएन। प्रधानमन्त्री मोदीले अब उहाँहरूले रुसबाट तेल नकिन्ने आज मलाई आश्वासन दिए, यो ठूलो कदम हो। यी टिप्पणीहरूपछि भारतको विदेश मन्त्रालयले सावधानीपूर्वक शब्द प्रयोग गर्दै प्रतिक्रिया दियो, जसमा न त ट्रम्पको दावीको पुष्टि गरियो न त खण्डन नै गरियो। नयाँ दिल्लीले केवल आफ्नो ऊर्जा स्रोतहरूमा विविधता ल्याइरहेको बतायो। यसबीच डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रुससँगको युद्ध समाप्त गर्न पुटिनका शर्त स्वीकार गर्न आग्रह गरेका छन्। पुटिनका शर्त स्वीकार नगरे युक्रेनले विनाशको सामना गर्नुपर्ने हुन सक्ने ट्रम्पले बताएको फाइनेन्सियल टाइम्सले जनाएको छ। व्हाइट हाउसमा गएको शुक्रबार भएको भेटमा ट्रम्पले जेलेन्स्कीलाई सम्पूर्ण डोनबास क्षेत्र रुसलाई सुम्पन दबाब दिएका थिए। यस क्रममा उनले पुटिनका कुराहरू दोहोर्याएका थिए, जससँग उनले एक दिन अघि फोनमा कुरा गरेका थिए। तर जेलेन्स्कीले अन्ततः ट्रम्पलाई यो युद्धमा रोक्नु नै उत्तम विकल्प हो भन्ने कुरामा सहमत गराएका थिए। बैठकपछि ट्रम्पले दुवै पक्षले युद्ध यही रोक्नुपर्ने बताएका थिए। यसमा जेलेन्स्कीले पनि सहमति जनाएका थिए। पुटिनले ट्रम्पसँग बिहिबार भएको कुराकानीमा युक्रेनलाई खेरसोन र जापोरोजियाका केही साना भागहरूको बदलामा डोनबासको ठूलो इलाका रुसलाई दिन प्रस्ताव गरेका थिए। युक्रेन युद्धमा शान्तिको दिशामा अगाडि बढ्नका लागि ट्रम्प र पुटिन 2 हप्ताभित्र बुडापेस्टमा अर्को शिखर वार्ता गर्ने सम्भावना छ। जेलेन्स्कीले ट्रम्पलाई रुसी राष्ट्रपति पुटिन विरुद्ध थप कडा अडान अपनाउन आग्रह गरेका छन्। युक्रेनी राष्ट्रपतिले बुडापेस्टमा हुने अर्को शान्ति सम्मेलनमा भाग लिन आफू तयार रहेको बताएका छन्। अब वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएई नेपाली कामदारका लागि जेनजी आन्दोलनपछि रोकिएको भिजा दिन अझै आनाकानी गरिरहेको खबर। प्रमुख गन्तव्य भए तापनि युएईले तत्काल नेपालीलाई भिजा दिने कुनै छाँटकाट देखाएको छैन। भदौ 30 देखि युएईले सुरक्षाको कारण देखाउँदै नेपालीका लागि भिजिट भिजा र वर्किङ भिजामा कडाई गर्दै आएको छ। भदौ 23 को जेनजी आन्दोलनपछि युएईले नेपालीलाई भिजा दिन कडाई गरेको हो, जसले गर्दा युएईले नेपालबाट भिजिट र वर्किङ भिजा दुवैमा नयाँ आवेदन स्वीकृत अस्थायी रूपमा रोकेको छ। जेनजी आन्दोलनका क्रममा जेलबाट कैदीबन्दी निस्किएपछि तिनीहरूमध्ये केही युएई लगायत अन्य मुलुकमा प्रवेश गर्न सक्ने आशंकाले उसले नेपालीलाई भिजामा कडाई गरेको अधिकारीहरू बताउँछन्। युएईको भिजामा कडाई भएपछि दैनिक 800 नेपाली श्रमिक प्रस्तावित भएका छन्। यसबीच वैकल्पिक रूपमा अन्य देशका लागि श्रम स्वीकृति लिनेको संख्या पनि बढ्दै गएको छ। भिजा कडाईसँगै युएईले नयाँ भिजिट भिजाका लागि पनि कडा मापदण्ड लागू गरेको छ। वर्किङ भिजाको हकमा यसअघि नै स्वीकृत भएका श्रमिकलाई मात्रै प्रवेश अनुमति दिइरहेको छ। नयाँ भिजा आवेदन हालका लागि बन्द छ, जसका कारण दैनिक वैदेशिक रोजगारीका लागि युएई जाने तयारीमा रहेका हजारौं नेपाली युवा घरमै रोकिएका छन्। अफगानिस्तान र पाकिस्तान बीच हालै भएको दुर्लभ र रक्तपातपूर्ण झडपपछि इस्लामाबादले भारतमाथि द्वन्द्व भड्काएको आरोप लगाउँदै कडा असन्तुष्टि प्रकट गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतले अफगान तालिबानलाई उक्साएको दावी गरे भने रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफले अफगान सरकारले भारतको प्रोक्सी जस्तो व्यवहार गरेको आरोप लगाए। सन् 1947मा ब्रिटिस शासनको अन्त्यसँगै भएको विभाजनपछि भारत र पाकिस्तान कट्टर प्रतिद्वन्द्वी बनेका हुन्। यी दुवै मुलुकले बारम्बार युद्ध र एकअर्कामाथि आतंकवादको आरोप लगाउँदै आएका छन्। तर पछिल्ला महिनाहरूमा अफगानिस्तानसँगको सम्बन्ध कमजोर हुँदै गए पनि पाकिस्तानले भारत तालिबान सम्बन्धलाई सहज रूपमा बढ्दै गएको रूपमा हेरेको छ।
गत अक्टोबर 9 मा तालिबानका विदेश मन्त्री आमिर खान मुत्ताकीले नयाँ दिल्ली पुगेपछि भारत तालिबान बीचको कूटनीतिक निकटता औपचारिक बन्यो। यो सन् 2021 मा तालिबान पुनः सत्तामा फर्किएपछि उच्चस्तरीय तालिबान नेताको भारत भ्रमण हो। भारतले मुत्ताकीका लागि रातो कार्पेट ओछ्याएको दिनै काबुल र पाकिस्तान सीमासँगै बजार क्षेत्रमा विस्फोट भएको थियो। अफगान विशेषज्ञ वाहिद फकिरीका अनुसार भारत तालिबानको यो मेलमिलापले पाकिस्तानलाई तीव्र प्रतिक्रिया दिन बाध्य बनाएको हो। उनको शब्दमा नयाँ दिल्लीले मुत्ताकीलाई आमन्त्रित गरेर पाकिस्तान र अफगानिस्तान बीचको तनाव झन बढाउने उद्देश्य राखेको छ। त्यो विस्फोटको जिम्मेवारी कसैले नलिए पनि तालिबान सरकारले इस्लामाबादमाथि अभूतपूर्व आक्रमण गरेको आरोप लगायो र त्यसको प्रतिशोध स्वरूप आक्रमण गर्यो। त्यसपछि तोपखाना र ड्रोन आक्रमणको आदान प्रदान हुँदै दुवै मुलुकबीच वर्षौं यताकै भीषण हिंसा फैलियो। प्रारम्भिक युद्धविराम भङ्ग भएपछि अक्टोबर 19 मा दोस्रो युद्धविराम सम्झौता गरिएको छ। एक समयका निकट सहयोगी अफगानिस्तान र पाकिस्तान बीचको सम्बन्ध अमेरिकी सेनाको फिर्ती र तालिबानको सत्तारोहणपछि चिसिँदै गएको हो। इस्लामाबादले सुरुवाती दिनहरूमा तत्कालीन गुप्तचर प्रमुख फैज हमिद मार्फत सबै कुरा ठिक हुनेछ भन्दै आशावादी वक्तव्य दिएको थियो, तर पाकिस्तानमा बढ्दो आतंकवादी आक्रमणले त्यो विश्वास भत्कायो। पाकिस्तानी अधिकारीहरूका अनुसार तालिबान सरकारले आतंककारी समूहहरूलाई सुरक्षित आश्रय दिइरहेको छ। यी मध्ये पाकिस्तानी तालिबान, टीटीपी र यसका सम्बद्धहरू मुख्य रूपमा सुरक्षा बलहरूमाथि आक्रमणका लागि जिम्मेवार छन्। पाकिस्तानी सुरक्षा स्रोतका अनुसार अक्टोबर महिनामै अफगान तर्फबाट भएका आक्रमणमा 100 भन्दा बढी सुरक्षाकर्मी र प्रहरी अधिकारी मारिएका छन्। यो हिंसाले पाकिस्तानमा अफगान शरणार्थीहरूलाई लक्षित गर्दै सामूहिक निर्वासन अभियानलाई तीव्र बनाएको छ। पूर्व पाकिस्तानी कूटनीतिज्ञ मलिहा लोथीका अनुसार मुत्ताकीको नयाँ दिल्ली भ्रमण आक्रोश निम्त्याउने विषय त हो, तर पाकिस्तानका लागि प्रतिशोधको कारण होइन। उनले भने, तालिबानले टीटीपी माथि नियन्त्रण गर्न अस्वीकार गर्नु नै पाकिस्तानको वास्तविक असन्तोष हो। पाकिस्तानी सेनाले पनि भारतमाथि टीटीपीलाई समर्थन गरेको आरोप लगाएको छ, तर भारतको विदेश मन्त्रालयले ती दावीहरूलाई अस्वीकार गर्दै प्रतिक्रिया दिएको छ। पाकिस्तानले आफ्नै असफलताको जिम्मेवारीबाट पन्छिन छिमेकीमाथि दोष थोपर्ने पुरानो बानी दोहोर्याएको छ। भारत तालिबान सम्बन्ध सुरुवाती रूपमा भारतको हिन्दू राष्ट्रवादी सरकारका लागि संवेदनशील विषय मानिएको थियो। तर अन्तर्राष्ट्रिय क्राइसिस ग्रुप आईसीजी का विश्लेषक प्रवीण डोन्टीका अनुसार मुत्ताकीले भारतप्रति एकता देखाएपछि जनमत परिवर्तन भयो। उनका अनुसार अप्रिल 22 मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि मुत्ताकीले भारतप्रति ऐक्यबद्धता जनाए। यसले उनलाई भारतभित्र केही लोकप्रियता दिलायो, तर उक्त वक्तव्यमा काश्मीरलाई जम्मू र कश्मीर भारत भनेर उल्लेख गरिएकाले पाकिस्तानलाई झन आक्रोशित बनाएको छ। भारत भ्रमणको अन्त्यमा नयाँ दिल्लीले काबुल स्थित आफ्नो कूटनीतिक कार्यालयलाई पूर्ण दूतावासमा स्तर उन्नति गर्न घोषणा गर्यो। विश्लेषकहरूका अनुसार यस कदमले तालिबान सरकारलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने दिशातर्फ ठूलो कदम चालिएको हो। यद्यपि यो प्रक्रिया अझै लामो छ। अहिलेका लागि यो सम्बन्ध तालिबानका लागि राजनीतिक विजय हो भने भारत पाकिस्तान अफगानिस्तान त्रिकोणीय सम्बन्धमा नयाँ अध्यायको सुरुवात भएको संकेत हो। अब हेटीमा 60 लाख मानिस चरम भोकमरीको अवस्थामा बाँचिरहेको पीडादायी खबर। क्यारेबियन राष्ट्रभरि सशस्त्र समूहले आफ्नो पकड बलियो बनाइरहेकाले र विनाशकारी अर्थतन्त्र निरन्तर ओह्रालो लागिरहेकाले हेटीको आधा भन्दा बढी जनसंख्याले भोकमरीको सामना गरिरहेको छ। एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरण आईपीसी ले जारी गरेको एक प्रतिवेदनले लगभग 1 करोड 10 लाख जनसंख्या मध्ये 57 लाख हाइटियनले गम्भीर खाद्यान्न अभावको सामना गरिरहेका छन्। गिरोह हिंसाले परिवारलाई विस्थापित गर्ने, कृषि उत्पादन नष्ट गर्ने र सहायताको अत्यन्तै आवश्यक परेको समयमा सहायता पुग्नबाट रोकेकाले संकट झनै बढ्ने खतरा छ। 19 लाख मानिस पहिले नै आपतकालीन भोकमरीको खतरामा रहेका छन्, जसमा गम्भीर खाद्यान्न अभाव र कुपोषणको खतरनाक दर रहेको प्रतिवेदनले जनाएको छ। थप 38 लाखले संकट स्तरको खाद्य असुरक्षाको सामना गरिरहेका छन्। स्थिति अझै बिग्रने अनुमान गरिएको छ। 2026 को मध्यसम्ममा लगभग 60 लाख मानिसले तीव्र भोकमरीको सामना गर्ने अनुमान गरिएको छ, किनकि हैटीले आफ्नो खराब कृषि मौसममा प्रवेश गरिरहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।